माइली बुहारी, ओ माइली बुहारी,
यो माइला,
हजुर,
ए
ए माइला कता गएको हौ माइला?
घरमै छौँ, घरमै छौँ।
घरमै छौ?
ए बडाहरू पो रहेछ, काम गर्दै थिएँ नि त म। कता जानुभयो हौ? बस्नु न, काम गर्दै थिएँ नि त म कि। लिनु त बस्नुहोस् न। कतिजना? दुईजना, तिनवटा चेयर लिनु, चाहिँदैन होला है अरू।
माइला बुहारी, हामी त डोनेसन उठाउनु आएको होइन है, हामी त यसो भेटघाट गर्नु क्या हो कसो भनेर आएको पो है।
खै तपाईँहरू अचानक आउनुभयो, अन्त अब के को लागि होला भनेर डर लाग्यो नि त। अब चन्दाको तपाईँहरूले कुरा गर्नुभयो, अब यस्तो हुन्छ नि त बडा, अब हाम्रो हेर्नु है आधा कमाइ त चन्दामै जान्छ, घरि के को चन्दा भन्छ, घरि के को चन्दा भन्छ हो। अन्त अब त्यो चन्दा उठाएर पनि राम्रो काममा लगाए त ठिकै हो।
होइन माइली बुहारी, हामी चन्दाको लागि आएको होइन, तर माइला पो देखिन्न, कहाँ बिमार हुनुहुन्छ कि माइला?
खै माइला त के एकछिन त घर बस्दैन, खै कहाँ जान्छ जान्छ, अहिलेसम्म त थियो हौ, खै खै छैन, कहाँ गएछ गएछ, घर बसे पो।
होइन माइली बुहारी, हामी त बिमार पो छ कि भनेर यसो आएको, के गर्दैछ कसो अत्तो पत्तो छैन। बीतक भएको पनि धेरै दिन भयो, आजकल त बितकमा पनि ठ्याक्कै आउँदैन, किन हो भनेर माइली बुहारी।
बुहारी त अब सधैँ बीतक कथामा आउने नै हो, तर बुहारी माइलालाई पनि यसो ल्याउनु नि हौ, यसो बीतक कथा सुनेर यो साउन महिनालाई त एउटा राम्रो रूप दिनुको लागि एउटा लिएर आउनु जबरजस्ती भए पनि परमात्माले पनि रुचाउँछ नि त्यसो गर्दा। अब बुहारी त आइ नै बस्ने हो, तर यसपालि नआउँदा चाहिँ हामी आएको नि यहाँ सोधखोजको लागि।
बडा एकछिन बस्दै गर्नु ल, म चिया लिएर आउँछु। कस्तो चिया पिउनुहुन्छ? ब्ल्याक टी कि
हामी त ब्ल्याक टी नै खान्छौँ,
ब्ल्याक टी खानुहुन्छ?
ब्ल्याक टीकै खाउँ, ब्ल्याक टी नै खाउँ न।
हुन्छ हुन्छ, म
अब
ब्ल्याक टी नै खाउँ होला। तिमी चाहिँ
के गर्ने हौ सैला? ब्ल्याक टी नै खाउँ है, ब्ल्याक टी खाउँ।
ब्ल्याक टी खाउँ होला हौ, ब्ल्याक टी।
ब्ल्याक टी नै ल्याउँ बुहारी।
त्यहाँ हाम्रो उहाँलाई
के चाहिँ?
चिया मात्रै भयो है, लिनुहोस् त।
हुन्छ बुहारी, हुन्छ, ठिकै छ।
ल बुहारीको हातको चिया मिठो हुन्छ, खाइदिउँ बल्ल बल्ल आएको। छ्याट, कसरी चिया खाएको हौ उयो मान्छेले त? अझ बदम तामामा एकदम गालबाट चिया खानु भने त्यसरी चिया खान्छ?
अँ, बडाले अस्ति पनि लास पार्यो बदम दाममा पनि।
खानु जान्दैन हौ।
कस्तो भयो बडा चियाहरू?
एकदमै बुहारीको हातको चिया नमिठो
मिठो भयो? बा चिनी कम्ती, बा चिनी कम्ती भयो कि भनेर नि।
त हुने कुरै भएन।
खै चिया खानै जानेन मलाई त अलिक विश्वास होला यो खालको चिया खैले त ठिकै हो। बुहारी, अब हाम्रो प्रणय मन्दिरमा पनि बीतक कथा भएको 3 दिन भइसक्यो। बुहारीलाई त ठ्याक्कै पटक्कै देखिँदैन, सधैँ त अब बुहारी बीतक कथामा आउने।
हो नि बुहारी, सधैँ आउने मान्छे नआउँदा हामीलाई पनि खिन्न भइरहेको छ, किन नआएको
भाउजू आउनुहोस् है आज दिन त। भाउजू पनि हेर, अरू बेला देख्थेँ, आज अहिले देखेकै छुइनँ, आउनु है।
अब सधैँ त बुहारीले यसो छरछिमेकी पनि लिएर आउँथ्यो, गुरुहरू लिएर आउने, तर अब योपालि त ठ्याक्कै देखिँदैन, कि बिमार पो भयो कि भनेर यसो हामी हेर्नु पनि आएको नि, अब छरछिमेकी हो भनेर।
हो नि।
सधैँ त आउँदै थिएँ बडा, यसपालि चाहिँ
भन, किन नआएको बुहारी यसपालि चाहिँ? सधैँ आउने मान्छे यसपालि आएनौ।
खै म मात्रै आएर के गर्नु हो? अब मेरो जोड चाहिँ माइलालाई ल्याउने, अब माइला आइदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। अब मान्दै मान्दैन जानु।
लु बुहारी, आजदेखि चाहिँ मन्दिर आउनु, यसो माइलालाई पनि लिएर। मन्दिरमा एकदम राम्रो कथा अहिले हर्ष उत्साहको साथ हुँदैछ, एकदमै राम्रो, वक्ता पनि राम्रो छ। ल है बुहारी, आशा गर्छु है आजदेखि चाहिँ छरछिमेकी यसो माइलालाई पनि लिएर आउनु है।
हुन्छ
लु बुहारी, आजदेखि चाहिँ यहाँ अब बडाले भनेको जस्तै तिमीहरू आउनु है, बेलुका दुईजनै आउनु, माइलालाई पनि ल्याउनु। लु हामी चाहिँ
छरछिमेकी पनि लिएर आउनु पऱ्यो नि।
छरछिमेकी सबैलाई वल्लो घर पल्लो घरलाई पनि लिएर आउनु, हामी गयौँ है।
ल
हुन्छ, कोसिस गर्छु नि ल म।
लाल दाजुलाई पनि ल्याउनु, तपाईँ पनि आउनु भरे बेलुकादेखिको हो।
हुन्छ हुन्छ, खै ल्याउनुहोस्।
यसो दिनुहोस् ल।
बुहारी गयौँ है हामी, ल है बस्नु है बाहिर बुहारी,
लु माइली बुहारी गयौँ हामी,
हुन्छ
ल भाउजू बस्नु
भरैदेखि चाहिँ आउनु है, माइलालाई
हुन्छ हुन्छ
है।
पनि लिएर ल।
हुन्छ हुन्छ, प्रणाम।
भरेदेखि मन्दिरमा आउनु।
हुन्छ हुन्छ।
औ माइली, त्यो चिप्ले बुढो किन आएको हाँ? तिमी त त्यो बुढोहरूसँग निकै दरब देखाउँदै थियौ त, त्यो किन आएको त्यो बुढोहरू? म एकदम मन परेको छैन है।
औ सधैँ म एक महिना प्रणामी मन्दिरमा गएर बीतक कथा सुन्थेँ। हौ त्यहाँ बस्नु त। अन्त योपालि चाहिँ बडाहरू सोध्नु आउनु भएको रहेछ, किन चाहिँ आएन बुहारी भनेर चाहिँ सोध्नु आउनु भएको रहेछ। कुरै बुझ्दैन।
हेर है माइली, अर्काको बुढी मन्दिर नआउँदा त्यो बुढोलाई के खाँचो भन त, के खाँचो? बेकारमा
हेत्तेरिका यो मान्छे बित्थाको छ हौ, खै वाक्कै लाग्छ म त यो मान्छे कुरा बुझ्दैन, के खालको हो बित्थामा भन्नु आएको नि उनीहरू। अब के हुन्छ,
अन्त गट्याउनुपर्छ भन त।
ह्यात कुरा नबुझेको बित्थामा। राम्रै त भन्नु आएको, मन्दिर किन आएन भनेर भन्नु आएको नि। तपाईँ पनि हिँड्नुहोस्, म पनि जान्छु भोलिदेखि।
मन्दिर सन्दिर जान्न म, ट्याक्कै जान्न, एकजना ट्याक्कै जान्न।
किन यस्तो पाउँदैन भनेर।
बेकार कुरा नगर है, एकदम रिस उठ्दैछ है मलाई, अस्तिदेखि रिस उठ्दैछ है।
औ माइला, औ माइला, औ माइला, साह्रो अटेरी हौ। औ भोलिदेखि जाउँ ल मन्दिर ल। हेर कस्तो राम्रो कथा हुँदैछ अरे, जाउँ ल तिमी म छोरी मन्दिर ल। के भएको हौ यो मान्छे त, खै सानो भए त नि म झ्यापट लाउनु मन लाग्छ नि हौ। अटेरी आऊ हेर जेसुकै गर।
पापा पापा, हामी पनि मन्दिर जानुपर्छ। हेर्नुहोस् त उतापट्टिका काकाहरू कस्तो धर्म मान्छ। तपाईँ, म, आमा पनि फेरि मन्दिर जानुपर्छ।
हेर कस्तो दामी कथा हुँदैछ रे।
हे कृष्ण सुनाइदेऊ बाँसुरीको रङको, हे कृष्ण सुनाइदेऊ बाँसुरीको रङको, अभिलाषा पुर्याउ प्रभु यो मनको, अभिलाषा पुर्याउ प्रभु यो मनको। रमझम धरतीको लीला सबै तिम्रो, रमझम धरतीको लीला सबै तिम्रो, वृन्दावनको सम्झनामा जान्छ चित्त हाम्रो, वृन्दावनको सम्झनामा जान्छ चित्त हाम्रो।
तेरिका हो। हिँड्नु यहाँ सिर्ता गर्नु, सिर्ता गर्नु,
भुँडीले उठेन हौ, भुँडीले।
डर लाग्छ लाख जन्म चौरासीको फन्को, डर लाग्छ लाख जन्म चौरासीको फन्को,
आउनु यता घुम्नुपर्छ।
सबैलाई प्रणाम गर्नुहोस्, सबैलाई यता जम्मैलाई प्रणाम गर्नुपर्छ, सबैलाई।
सबैलाई।
भयो भयो हुन्छ। अब यहाँ ऊ पर बस्नु, कहाँ गएको बस्नु नि, यहाँ कथा सुन्नुपर्छ, बस्नु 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 छिटो।
बंसी बजाई रमाउने प्रेमको त्यो खेला, बंसी बजाई रमाउने प्रेमको त्यो आस्था छैन।
अब तुम चित्त लाल आगे बैठे लाल आगे बैठे। महामति के साथ जी जिना पर हुआ सुख लखा सो मते तन मार डारे का काज काज। 13 बरस माया मिने था पूज श्री राज तर पर कै रमे बीच हौज कौशल कौशल हौज 13 बरस माया मिनी। बोले श्री सद्गुरु महाराज की। सिंहासनमा विराजमान सच्चिदानन्द घन स्वरूप पूर्ण ब्रह्म परमात्मा श्री राजी श्यामजीको प्रेम प्रणाम गर्दै ज्ञान भक्ति सेवाका प्रतिमूर्ति गुरु 108 मंगलदास महाराज गर्न सकिन्छ। अरू कुनै तनबाट हामीले प्राप्त गर्न सकिँदैन। देवी देवताले पनि यो मनुष्य तन पाएर लिनका लागि तडपिन्छन्, तर उनीहरूलाई यहाँनिर योग्य छैन, उनीहरूले त्यो पाउँदैनन्। हाम्रो मनुष्य जीवन कति महान रहेको छ। देवी देवताले पनि त्यो कुरा नपाएको चाहिँ आज हामी मनुष्य भएर आएका छौँ भने हामी कति धन्य धन्य रहेका छौँ। यो जीवनलाई हामीलाई परमात्मा, जीवनलाई परमात्मामा समर्पित गऱ्यौँ भने परमात्माले हामीलाई हाम्रो जीवन त्यसै सफल बनाइदिनुहुन्छ। सफल बनाउनलाई लाग्दछौँ होइन, हामी पहिले हाम्रो जीवनलाई परमात्मामा समर्पित सफल बन्दछ। बोले श्री कृष्ण कन्हैयालाल